सञ्चार मन्त्री हुन्छ, तपाईँको सबै कार्ड खारेज गर्छु।
के सञ्चार मन्त्री?
तपाईँको सबै कार्ड खारेज गर्छु।
तपाईँ सञ्चार मन्त्री
किन बन्दैन? म तपाईँको जगदीश खरेल जस्तो बन्दाखेरि म मन्त्री बन्न बन्छु म।
तपाईँको लक्षण छैन क्या मन्त्री?
हुन्छ। किन छैन?
तपाईँको मन्त्री बन्ने लक्षण छैन सर।
तपाईँकै होला, म बन्छु, यो बन्छु।
कसरी बन्नुहुन्छ? बालेन्द्र शाहले देश नेपालले के अरे नेपाल इन्डियाले ठिक गर्यो भन्ने।
शाह जस्तो राष्ट्रवादी देशभक्त, हर्क साम्पाङ गोपी हमाल जस्तो यो देशमा छैन।
सञ्चार मन्त्री कसले बनाइदिन्छ क्या?
जनताले बनाउँछ।
माटोले बनाउँछ।
तपाईँले बनाउने होइन, माटो त धरती हो, प्रकृति हो। यो धरतीमा धान, कोदो, मकै सबै फल्छ।
कसरी माटोले
यी माटो भएर यो बिरुवा रोपिएको छ।
कहाँ छ माटो? देखाइदिनुहोस्।
यो बिरुवा भएर तपाईँलाई सास फेर्नलाई श्वास प्रश्वासको चाहिँ एउटा ठन्डा आरामको शीतल भएको छ।
माटो देखाइदिनुहोस् तपाईँ। माटो देखाइदिनुहोस् न तपाईँ, कहाँ छ?
माटो यही छ त, यो माटो।
कहाँ छ? हामी देखेकै छैनौँ।
अनि किन?
दर्शकलाई देखाइदिनुहोस्।
आँखा च्यातेर हेर्नु न, बाह्रभित्र च्यातेर हेर्नुहोस्।
जनताले त रासपालाई जिताए क्या?
त्यति हो।
माटोलाई जिताएनन् क्या जनताले, रासपाले जिताए क्या?
ए बाबा, माटो, धरती, सूर्य सबै आउँछ, उदयमान हुन्छ।
तपाईँको सञ्चार मन्त्री बन्ने सपना तुइने हो क्या?
अहिले फर्स्ट आवरमा भर्खर 3-4 महिना भएको हो। श्रम संस्कृति पार्टी पनि कुनै दिन बलियो भएर आउनेछ।
तपाईँको सञ्चार मन्त्री सपना तुइने हो क्या?
यो देशको कार्यकारी प्रधानमन्त्री हर्क साम्पाङलाई देख्न तपाईँले पाउनु, तपाईँ बाँचेको दिन पाउनुहुन्छ ल।
हो।
सञ्चार मन्त्री कसलाई देख्न पाउने?
सञ्चार मन्त्री म नरनाथ गौतम।
तपाईँ
सञ्चार मन्त्री भएको बेला नि तपाईँहरूको सबै छानबिन गराएर बौद्धिक लेभलमा
हेलो। कसले बनाइदिन्छ क्या? माटोले बनाइदिन्छ, ढुङ्गाले
भनेपछि हामी ढुक्क हुँदा भयो मान्यज्यू भन्ने।
तपाईँ घर परिवार आफ्नो घर माटो र ढुङ्गा गार्डन हेरेर आउनु हो।
तपाईँ माटोको मान्छे भएर।
नरनाथजी।
कार्यकारी राष्ट्रपति कि कार्यकारी।